नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। के तपाईले यस्ता व्यक्ति देख्नु भएको छ जो बिना चम्चा खाना खान चाहदैनन्? हातले खाना खाँदा हात फोहर हुन्छ भन्ने सोचमा कतै तपाई पनि पर्नुहुन्छ कि? के तपाई पनि खाना चम्चाले मात्र खाने गर्नुभएको छ? त्यसो हो भने यस्तो बानी आजैदेखि छोड्नुहोस्। हातले खाना खानुका फाइदा सुन्नुभयो भने तपाई आफै यो बानी छाडिदिनुहुनेछ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। परापूर्वकालदेखि मानव जातिले हातले नै भोजन गर्दै आएको हो। अझ आयुर्वेदमा त झन भोजन गर्दा हातको प्रयोग गर्नुपर्ने उल्लेख छ। आउनुहोस्, आज म तपाईलाई सदाको जस्तै स्वास्थ्य जानकारी लिएर यसपटक हातले खाना खाँदा पाइन्छन् यस्ता अचम्मका फाइदा भन्ने बारेमा जानकारी लिएर आइसकेको छु। आशा छ तपाईलाई यस सामग्रीले फाइदा पुग्नेछ। जानौं हातले खाना खाँदा पाइन्छन् यस्ता अचम्मका फाइदा। पहिलो फाइदा, आयुर्वेदका अनुसार जब हामीले खाना खान हातको प्रयोग गर्छौं तब हाम्रो हातमा एक मुद्रा बन्छ जसले पञ्चतत्व पृथ्वी, वायु, आकाश, जल र अग्निलाई सन्तुलन राख्ने काम गर्छ, जसका कारण विशेष प्रकारको ऊर्जा प्रदान हुन्छ। यही कुरा चम्चाको सहायताले भोजन गर्दा सम्भव हुँदैन। दोस्रो फाइदा, चम्चाको सट्टा हातले खाना खाँदा वा खुवाउँदा खाना चिसो वा तातो के छ भन्ने कुरा अनुमान लगाउन सहज हुन्छ। हातबाट खाना खाँदा वा खुवाउँदा दिमागलाई भोजन, हात र शरीरको तापक्रमको अनुमान लगाउन सहज हुन्छ। तेस्रो फाइदा, खानालाई सिधै हातले छोएर खाने गर्दा दिमाग सक्रिय हुन्छ। स्नायु प्रणालीले खाना पचाउनको लागि दिमागमा निर्देशन पठाउने काम गर्छ, जसका कारण पाचन प्रणाली सक्रिय हुन्छ। चौथो फाइदा, हातले खाना खाने समयमा हात धोएर मात्र खाना खान बस्छौँ भने चम्चाले खाना खाँदा भान्सामा रहेको चम्चालाई पुछेर वा नपुछेरै पनि खाना खान्छौँ। त्यसैले भान्सामा चम्चा सफा गरेर राखेको भए पनि खुल्ला अवस्थामा रहेको चम्चामा ब्याक्टेरिया वा जीवाणु हुने सम्भावना रहन्छ। पाँचौं फाइदा, प्राकृतिक विज्ञानका अनुसार हातले खाना खाँदा थालमा रहेका खानेकुरा सही तरिकाबाट मिसिन्छ, तर चम्चाको सहायताले खाना खाने हो भने त्यो काम पेटले गर्नुपर्छ। छैटौं फाइदा, हातले खाना खानु भनेको स्पर्श चिकित्सा समान मानिन्छ। यसो गर्दा हात, मुख, पेट र दिमाग बीच एक सम्बन्ध स्थापित हुन्छ, जसका कारण खाना सहज रूपमा पच्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।